प्रदेश विशेषमा आज हामीसँग हुनेछन् जनताको बलिदानबाट प्राप्त उपलब्धि मेटाउने गतिविधि भइरहेको प्रधानमन्त्री ओलीको भनाई, सचेत रहन आग्रह। प्युठानमा कुसुण्डा समुदायको लोपोन्मुख भाषा जोगाउने प्रयास, मातृभाषाको तालिम सुरु। सप्तरीमा कीर्ते नागरिकताले बैंक खाता खोलेर ठगी गरेको आरोपमा दुई जना पक्राउ, गिरोह नै संलग्न रहेको प्रहरीको आशंका। र दशौँ राष्ट्रिय खेलकुद आगामी जेठमा भएरै छाड्ने सरकारको प्रतिबद्धता, सुर्खेतमा मूल आयोजक समितिको सचिवालय उद्घाटन। नमस्कार, म रूपा खड्का। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक भाषा संरक्षण गर्न प्युठानमा कुसुण्डा भाषा कक्षा सुरु भएको लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। सिराहामा आर्थिक चलखेल गरी एसईई को परीक्षा केन्द्र निर्धारण गरिएको घटनाका विषयमा राष्ट्रिय परीक्षा बोर्डले जिल्लाका निकायसँग जानकारी लिएको छ। शनिबार कान्तिपुर टेलिभिजनमा चलखेल सम्बन्धी समाचार प्रसारण गरेपछि आइतबार जिल्लाका निकाय प्रमुखहरूसँग जानकारी लिइएको हो। सिराहाका प्रमुख जिल्ला अधिकारी वासुदेव दाहाल र शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख दीपक राज कलौनीलाई फोन गरी बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी लिनुभएको हो। यसको सूक्ष्म छानबिन हुने प्रतिबद्धता पनि अध्यक्ष शर्माले गर्नुभएको छ। शिक्षा विकास तथा समन्वय इकाइ सिराहाले गत बिहिबार एसईई परीक्षाका लागि 49वटा परीक्षा केन्द्र निर्धारण गरेको थियो। दुर्घटना बढ्दै गएको भन्दै न्यूनीकरणका लागि धादिङमा ट्रक तथा ट्रिपरका चालकहरूलाई प्रशिक्षण तथा ट्राफिक सचेतना कार्यक्रम गरिएको छ। जिल्ला प्रहरी कार्यालय धादिङ र ट्राफिक प्रहरीको आयोजना तथा नेपाल ट्रिपर तथा ट्रक व्यवसायी संघको सहकार्यमा सञ्चालित प्रशिक्षण तथा सचेतना कार्यक्रममा सवारी चलाउँदा अपनाउनु पर्ने सावधानी र सुरक्षाबारे जानकारी गराइएको हो। पछिल्लो 8 वर्षमा भएका 78,523 दुर्घटनामा 17,159 ट्रक र ट्रिपर दुर्घटना भएका छन्। नुवाकोट पूर्ण खोप सुनिश्चितता जिल्ला घोषित भएको छ। सरकारले राष्ट्रिय अभियान अन्तर्गत आर्थिक वर्ष 2069-70बाट सञ्चालित कार्यक्रम अनुसार नुवाकोट पूर्ण खोप सुनिश्चितता जिल्ला घोषित भएको हो। जन्मने बित्तिकैदेखि 15 महिनासम्मको उमेर समूहका बालबालिकालाई सम्भावित घातक रोगहरूबाट सुरक्षित बनाउने उद्देश्यले बीसीजी, रोटा, पोलियो, पीसीभी, दादुरा, रुबेला तथा जापानिज इन्सेफ्लाइटिस लगायतका रोग विरुद्ध 100% खोप लगाउने कार्य पूरा गरी नुवाकोटलाई पूर्ण खोप सुनिश्चितता घोषणा गरिएको हो। जाजरकोटमा भूकम्पीय पुनर्निर्माण तथा पुनर्स्थापना आयोजना कार्यान्वयन इकाइ स्थापना भएको छ। कार्यालयको आइतबार उद्घाटन गर्दै गृहमन्त्री रमेश लेखकले विपद जुनसुकै बेला पनि आउन सक्ने भएकाले विकास निर्माणका संरचना बनाउँदा त्यसको सामना गर्न सक्ने गरी बनाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले त्यसका लागि स्थानीय तहहरूले बजेट छुट्याउनु पर्ने धारणा राख्नुभयो। भेरी नगरपालिका 1 रिम्नामा स्थापना भएको कार्यालयले जाजरकोट र रुकुम पश्चिम हेर्नेछ। सिन्धुपाल्चोकको बन्देउमा आगलागीको नियन्त्रण, खोज तथा उद्धार नमुना अभ्यास भएको छ। सशस्त्र प्रहरी बल सिन्धुपाल्चोकले आयोजना गरेको कृत्रिम अभ्यासमा खाना पकाउने ग्यासबाट हुने आगलागी, वन डढेलो र घरमा आगलागी भए कसरी नियन्त्रण गर्ने भन्ने बारे सिकाइएको छ। यसैबीच डिभिजन वन कार्यालयले डढेलो नियन्त्रणका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई फायर सुट 9-9 थान, फायर सटर 6-6 थान, ऱ्याकेट 2-2 थान, वाटर ब्याग 1-1 थान हस्तान्तरण गरेको छ। हामीसँग बाँकी नै छन्। चौथौं लुम्बिनी अन्तर्राष्ट्रिय त्रिपिटक वाचन सकियो, शान्ति र भ्रातृत्वको सन्देश फैल्याउने अवसर। र सप्तरीमा कीर्ते नागरिकताले बैंक खाता खोलेर ठगी गरेको आरोपमा दुईजना पक्राउ, गिरोह नै संलग्न रहेको प्रहरीको आशंका।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको बलिदानबाट प्राप्त लोकतन्त्रलाई जात, धर्म र भूगोलका नाममा टुक्रा टुक्रा पार्ने गतिविधि भइरहेको भन्दै असन्तुष्टि जनाउनु भएको छ।
सुदूरपश्चिम प्रदेशसभामा आइतबार विशेष सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्ता गतिविधिप्रति सचेत रहन समेत आग्रह गर्नुभयो। उहाँले पूर्व राजा ज्ञानेन्द्र शाहले अराजक गतिविधि गरिरहेको भन्दै जनताको साथ चाहिएको भए राजनीतिमा आउन चुनौती दिनुभयो।
6 गते नै पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको सम्बोधन सुनेर छक्क लाग्यो। संविधानको पनि कुरा गर्नुहुन्न त उहाँ त, कानुनको पनि कुरा गर्नुहुन्न उहाँ, लोकतन्त्रको कुरा गर्नुहुन्न, प्रणालीको कुरा गर्नुहुन्न, प्रक्रियाको कुरा गर्नुहुन्न। मलाई साथ दिनुहोस्, म आउँछु, देश बचाउँछु। देश के भएको छ? उहाँहरूका यस्ता अस्थिरताका क्रियाकलापहरूले, अराजक क्रियाकलापहरूले, उहाँहरूद्वारा प्रेरित अराजक क्रियाकलापहरूले देश अप्ठ्यारोमा पर्दैछ। म उहाँलाई सुझाव दिन चाहन्छु, एउटा पूर्व राजाको हैसियतले उहाँले त्यति वर्ष पुस्तौनी सत्ता चलाएको हैसियतले उहाँले देशलाई सभ्य सुसंस्कृत ढङ्गले लोकतान्त्रिक बाटोमा, लोकतान्त्रिक विधिबाट संविधान र कानुन अनुसार सञ्चालन गर्नुपर्छ भनेर सिकाउनु पर्ने ठाउँमा के चुनावमा साथ माग्या कि भोट माग्या कि के मागेको, मलाई साथ देऊ म आउँछु, कहाँ आउने उहाँ? पोलिटिक्समा आउनुहोस् न, हामी त स्वागत गर्छौँ त।
प्रधानमन्त्री ओलीले कंग्रेस एमालेको मजबुत सरकार भएकाले सरकार ढल्छ कि भन्ने भ्रममा नपर्न आग्रह गर्दै यो गठबन्धन आगामी चुनावसम्म कायम रहने दावी गर्नुभयो। प्रधानमन्त्री ओलीले प्रदेश र स्थानीय सरकारसँग सहकार्य गरेर केन्द्र सरकार अघि बढ्ने उल्लेख गर्दै उहाँले निर्धक्क भएर काम गर्न आह्वान पनि गर्नुभयो। देशैभर 273 जनसङ्ख्या रहेको कुसुण्डा समुदाय नेपालका 8 जिल्लामा बसोबास गर्छन्। सरकारले अल्पसंख्यक लोपोन्मुख जातिको सूचीमा राखेको कुसुण्डा समुदायको भाषा लोप हुने अवस्थामा पुगेको छ। त्यसैले यसको संरक्षण गर्न प्युठानमा कुसुण्डा भाषा कक्षा सुरु भएको छ।
राष्ट्रिय जनगणना 2078 का अनुसार देशभर 8 जिल्लामा बसोबास गर्ने कुसुण्डा जातिको कुल जनसङ्ख्या 273 छ। वर्षेनी घट्दो जनसङ्ख्याका कारण सरकारले लोपोन्मुख सूचीमा राखेको कुसुण्डा जातिमा अहिले उनीहरूको भाषा निकै कम प्रयोग हुन्छ।
सोजाक चिगिजी हिमा गेम्याक्नी चिवै शर्मारानी गाउँपालिका 6 बुढीचौर प्युठानका चिउ डबाक्टा ची घोराई 14 दाङगा सान। नमस्ते, मेरो नाम हिमा कुसुण्डा अनि मेरो घर चाहिँ प्युठानको शर्मारानी गाउँपालिका 6 बुढीचौरमा पर्छ। अहिले चाहिँ म घोराईमा बसिरहेको छु।
चलन चल्तीमा भाषाको प्रयोग नहुँदा कुसुण्डा जातिका नयाँ पुस्तामा यो भाषा हराउँदै जान थालेपछि कुसुण्डा भाषा संरक्षण गर्न भाषा कक्षा सुरु भएको छ। प्युठानको सोरमारानी गाउँपालिकामा राष्ट्रिय स्तरको 15 दिने भाषा कक्षा सुरु भएको छ। भाषा कक्षामा देशभर बसोबास गर्ने कुसुण्डा जातिका अगुवा र नयाँ पुस्ता एकै ठाउँ बसेर भाषा सिक्छन्।
कोही कता जाने कोही कता जाने हुनाले पूर्व पश्चिम हुनाले यो भाषा त्यहाँ हराउने हराउनु सकियो। त्यही पनि अहिले यस्तो कोही पनि छैन। हाम्रो दिदी ठुलो ठुलो दिदी हुनुहुन्थ्यो, त्यहाँ गर्नुहुन्थ्यो। अब त्यहाँ दिदी बिजन भयो। त्यस पछाडि अब मैले त्यो भाषा मैले सिकाउँछु। अब यसो भने कोही पनि छैन। यति हो, म मऱ्यो भने त सकियो।
कुसुण्डा भाषा र कलाको संरक्षणमा लागेकी अभियन्ता ज्ञानुमाया कुसुण्डाको 3 वर्ष अघि मृत्यु भएपछि भाषा संरक्षण अभियान सुस्ताएको थियो। लोपोन्मुख कुसुण्डा जातिको भाषा संरक्षणमा चुनौती थपिएका बेला स्थानीय तहको सहयोगमा कुसुण्डा भाषा कक्षा सुरु भएपछि लोपोन्मुख भाषा सिक्न पाउँदा कुसुण्डा समुदायका युवा उत्साहित देखिएका छन्। पाका पुस्ता पनि भाषा संरक्षण हुने भन्दै हौसिएका छन्।
एकदम महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ सर, यसले खेल्ला पनि सर। किन भन्दाखेरि योभन्दा पहिला अब यस्तै जमघट पहिला भएको पनि थिएन, यत्रो कार्यक्रम भएको पनि थिएन।
यति गर्दा चाहिँ हल्का फुल्का भाषा बच्छ, अब हामी पनि हाम्रो भाषा बोल्न सक्ने अब हुन्छौँ भन्ने जस्तो लाग्छ।
नेपालको प्युठान, दाङ, रोल्पा, अर्घाखाँची, कपिलवस्तु, तनहुँ, सुर्खेत र गोर्खा जिल्लामा कुसुण्डा जातिको बसोबास रहेको पाइन्छ। कम परिवार त्यसैमाथि छरिएर बस्दा कुसुण्डा भाषाको प्रयोग हुँदैन।
चलन चल्तीमा भाषा प्रयोग नभएपछि कुसुण्डा भाषा लोप हुँदै गएको छ। छरिएर बसेका कुसुण्डा जातिलाई एकीकृत गरी एकै ठाउँमा बस्ने व्यवस्था मिलाउन सके भाषा संरक्षण र सिङ्गो कुसुण्डा जातिको संरक्षण गर्न सकिने उनीहरू बताउँछन्।
170 जना मात्र रहेको जनसङ्ख्यालाई एउटा सानो ठाउँमा पनि त्यो अटाउन सकिन्छ सरकारले चाह्यो भने। र यो एकदमै जरुरी पनि छ, किनभने हाम्रो संस्कार बचाउन र संस्कृति बचाउन एकीकृत बस्ती नहुँदासम्म सम्भव छैन। हाम्रो आफ्नै परम्परा छन्, आफ्नै तपाईँको भाषा छन्।
वनजङ्गलमा बसेर शिकार खेल्दै दैनिकी चलाउने कुसुण्डा जाति अहिले अन्य समुदाय जस्तै देशकै मूलधारमा आएका छन्। सरकारले नै लोपोन्मुख सूचीमा राखेर संरक्षणको प्रयास गरे पनि त्यो त्यति प्रभावकारी भएको छैन। एकीकृत बस्ती विकास नभई यो जातिको भाषा संस्कृति मात्रै होइन, यो जाति नै लोप हुने खतरामा छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, सोरुमारानी गाउँपालिका, बडडाँडा, प्युठान।
सप्तरी प्रहरीले अरूको नागरिकतामा आफ्नो फोटो टाँसेर ब्याङ्कमा खाता खोली रकम ठगी गरेको आरोपमा पक्राउ परेका दुईजनालाई सार्वजनिक गरेको छ। अरूकै नागरिकतामा आफ्नो फोटो टाँसी ब्याङ्क ठगी गरेको आरोपमा पक्राउ परेका राजविराज नगरपालिका 12 घर भई हाल ओडा नम्बर 5 बस्ने 20 वर्षीय अरुण कुमार यादव र 28 वर्षीय अभिषेक यादवलाई प्रहरीले आइतबार सार्वजनिक गर्यो। प्रहरीले यसमा गिरोह नै संलग्न भएको आशंकामा अनुसन्धान गरिरहेको जनाएको छ।
प्रतिवादी अरुण कुमार यादवले आफ्नो फोटो टाँसी विराटनगर स्थित रहेको सिटिजन ब्याङ्कमा गई खाता खोली अन्य व्यक्तिहरूबाट लाखौं रकम ठगी गरिरहेको भनी यस कार्यालयमा नागरिकता सम्बन्धी कसुर र ठगीमा जाहेरी प्राप्त हुनसाथ यस कार्यालयबाट खटिएको प्रहरी टोलीले निज प्रतिवादीहरू अरुण कुमार यादव र अभिषेक यादवलाई कानुन बमोजिम पक्राउ गरी।
राजविराज नगरपालिका 1 का विजय कुमार यादवको नागरिकता 2080 असारमा हराएको थियो। विजय कुमारको हराएको नागरिकतामा पक्राउ परेका अरुण कुमारले आफ्नो फोटो टाँसेर विराटनगर स्थित सिटिजन्स ब्याङ्कमा खाता खोली अरू व्यक्तिबाट पैसा ठगी गरिरहेको प्रहरी अनुसन्धानले देखाएको छ। ब्याङ्क खाताको आधारमा ठगी गर्ने व्यक्ति विजय कुमार यादव भएकाले उनीमाथि काठमाडौँ र चितवनमा ठगी मुद्दा चलेपछि विजयको परिवारले प्रहरीमा उजुरी गरेको थियो। विजय कुमारमाथि काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारीपछि उनी फरार छन्। तर सप्तरीका प्रहरी उपरीक्षक ढकेन्द्र खतिवड़ाले किर्ते नागरिकता र ब्याङ्किङ कसुरमा विभिन्न जिल्लामा गिरोह नै सक्रिय भएकाले काठमाडौँ र चितवन प्रहरीसँगको समन्वयमा विस्तृत अनुसन्धान अगाडि बढाउने जानकारी दिनुभयो। पक्राउ परेका दुवैजनामाथि प्रहरीले ठगी तथा नागरिकता सम्बन्धी कसुरमा सप्तरी जिल्ला अदालतबाट म्याद थप गराएको छ। उनीहरूले कुन कुन ब्याङ्कबाट कति रकम ठगे भन्ने अनुसन्धानमै रहेको प्रहरीले जनाएको छ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। दुई पटक सरेर आगामी जेठमा मिति तय गरिएको दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता निर्धारित समयमा हुने सरकारले जनाएको छ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले जेठ 3 गतेदेखि प्रतियोगिता भएरै छाड्ने बताउनु भएको हो। प्रतियोगिताको मूल आयोजक समितिको सचिवालय स्थापना गर्न कर्णाली प्रदेशको सुर्खेत पुगेका चौधरीले जेठमा गर्मी हुन्छ भनेर भाग्न कसैलाई पनि छुट नभएको भन्दै जसरी पनि पूर्व निर्धारित समयमै प्रतियोगिता हुने प्रतिबद्धता जनाउनु भएको हो।
भाग्यो भने यो आर्थिक वर्षमा अब गेम हुँदैन भने विश्वास गर्नुहोस्। त्यसैले भाग्ने अब ठाउँ छैन। भाग्दा भाग्दा त ज्येष्ठमा पुगिसके, धकेल्दा धकेल्दा त ज्येष्ठमा पुगिसके, अब पनि भाग्यो भने कहाँ भाग्ने?
प्रतियोगिताको सह आयोजक कर्णाली प्रदेश सरकारले पनि सबैको साथ र सहयोग भएमा प्रतियोगिता तोकिएकै समयमा सम्पन्न हुने जनाएको छ।
खेलसँग सम्बद्ध खेलाडी र हामी सबैहरूको साझा विषय हो है। अब यो सरकारमा को रह्यो को रहेन अनुहार हेरेर दृष्टिकोण बनाउने विषय होइन, यो कर्णालीको विषय हो भन्ने गरी तपाईहरूले धारणा बनाइदिनु भयो भने के हुन्छ, प्रतिकूलताका बावजुद त्यो सम्भव हुन्छ।
गत मङ्सिरमा खेलकुद पूर्वाधार निर्माण सम्पन्न नभएको भन्दै प्रतियोगिता चैतमा सारिएको थियो, तर चैतमा पनि आवश्यक तयारी नपुगेको भन्दै जेठ 3 गतेदेखि दशौं राष्ट्रिय खेलकुद हुने प्रतियोगिता मिति तय भएको छ। प्रतियोगिताको तयारीका लागि राष्ट्रिय खेलकुद परिषदले आइतबार सुर्खेतमा मूल आयोजक समितिको सचिवालय स्थापना गरेको छ। बुद्ध जन्मस्थल लुम्बिनीको पवित्रता र आध्यात्मिकता उजागर गरी शान्ति र भातृत्वको सन्देश फैल्याउन आयोजित 4 दिने चौथो लुम्बिनी अन्तर्राष्ट्रिय त्रिपिटक च्यान्टिङ सकिएको छ। भगवान गौतम बुद्धको जन्मस्थलमा आएर त्रिपिटक पाठ गर्न पाउँदा स्वदेशी विदेशी भिक्षु भिक्षुणी र उपासकहरू निकै हर्षित देखिन्थे।
अखिल नेपाल भिक्षु महासंघद्वारा आयोजित त्रिपिटक च्यान्टिङमा पहिलो दिन सूत्रपिटक र दोस्रो दिन विनय पिटक पाठ गरिएको थियो। तेस्रो दिन अभिधर्म पिटक पाठ गरिएको थियो। यहाँ पाठ गरिएका सूत्र थाई, अङ्ग्रेजी र पाली भाषामा प्रकाशन गरिएको थियो।
त्रिपिटक पाठ जस्ता धार्मिक तथा सांस्कृतिक गतिविधिहरू निरन्तर सञ्चालन गर्न सकियो भने पनि यसले लुम्बिनीलाई विश्वभर चिनाउने मात्र होइन, राष्ट्र निर्माणको अभियानमा पनि टेवा पुग्नेछ।
विश्व शान्तिको कामना गर्दै संसारभरि लुम्बिनीको पहिचान गराउने उद्देश्यले आयोजित च्यान्टिङमा बुद्धको सत्य वाचनलाई विश्वभरि फैलाउँदै लुम्बिनीको पर्यटकीय विकास गर्न टेवा पुग्ने बताइएको छ। बुद्धका सत्य वचन पाठ गर्दै सबैलाई सकारात्मक ऊर्जा प्राप्त हुन्छ। आफ्नो जीवनले सफलता पायो भने अरूको जीवनलाई सफलता दिन सकिने हुँदा त्रिपिटक श्रवण र पाठ गरिन्छ।
त्रिपिटक श्रवणको माध्यमबाट हामीले सुख र शान्ति प्राप्त गर्न सकिन्छ र जसले सुख र शान्ति प्राप्त गर्दछ उसले मात्र अरूलाई पनि सुख र शान्ति दिन सक्ने हो।
त्रिपिटक पाठ गर्न कम्बोडियाबाट 40 जना आएका छन्। त्यस्तै चीन, Thailand, Bharat, Sri Lanka, Myanmar, Vietnam, Laos र जापानबाट भिक्षु भिक्षुणी त्रिपिटक पाठ गर्न आएका छन्। 12 मुलुकका 100 बढी विदेशी भिक्षु र भिक्षुणीले त्रिपिटक पाठ गरेका थिए। त्यस्तै 400 बढी नेपाली भिक्षु सहभागी थिए। त्रिपिटक पाठको यो पवित्र अनुष्ठान बुद्ध शिक्षाको पुनर्स्मरण मात्र होइन, विश्वभर शान्ति, करुणा, भाइचारा र परस्पर सम्बन्धको मार्ग प्रशस्त गर्ने महत्त्वपूर्ण अवसर भएको सहभागीहरूले बताएका छन्।
भगवान बुद्धले आफ्नो महापरिनिर्वाणभन्दा केही समय अगाडि भिक्षुहरूलाई धर्म र विनय सङ्गायना गर्नु, सज्जायना गर्नु भनेर अनुशासना गर्नुभएको थियो, निर्देशन दिनुभएको थियो। सोही निर्देशन अनुसार उहाँको महापरिनिर्वाणपछि 3 महिनामा त्रिपिटक सङ्गायना गरियो, सङ्गीति गरियो, एक अर्थमा महासम्मेलन भयो। त्यो दिनदेखि विश्वका बौद्ध राष्ट्रहरूमा यो त्रिपिटक सज्जायना गरिने परम्परा छ।
कार्यक्रममा थाइल्यान्डका राजगुरु भिक्षु फ्रा ब्रह्म सेनाधिपति, अखिल भारतीय भिक्षु महासङ्घका अध्यक्ष भिक्षु प्रज्ञादीप महास्थविर र इन्टरनेसनल त्रिपिटक च्यान्टिङ कमिटी अमेरिकाकी संस्थापक बाङ्बो डिक्छे लगायत सहभागी थिए। त्यस्तै थाइल्यान्ड, म्यानमार र श्रीलङ्काका राजदूतको उपस्थितिले त्रिपिटक च्यान्टिङको महत्त्व बढाएको छ।
Over the last 19 years, it is the power of the Buddha, it is the power of the Dhamma, it is the power of the Sangha that has brought us back together in thousands.
यो बुद्ध धर्मावलम्बीहरूको मुख्य ग्रन्थ हो। तीनवटा सूत्रहरू मिलेर त्रिपिटक बनेको हो। बुद्धले बुद्धत्व प्राप्त गरेपछि दिएका उपदेश, ज्ञान र शिक्षालाई त्रिपिटकमा उल्लेख गरिएको छ। कान्तिपुर समाचारका लागि मनोज पौडेलको रिपोर्ट।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।